Welcome back to our channel. It's me Deepa, you watching my channel. अनि हामी चाहिँ अहिले चाहिँ मेरो पिन आएर छ, म पिन आयो भनेर फोन आउने बित्तिकै चाहिँ लिन आएको छु। एक मिनट नि नगरिकन, किनकि यो भनेको मेरो ड्रिम थियो अनि यो चाहिँ आइसकेको छ। सो पिन लिन जाँदैछु। सो तपाईँहरूलाई भिडियो देखाउँछु, हेर्नु होला। अनि यो पछि कुरा गरौँला ल। यति पाठक हजुर चिनेकै भएर आएको। यहाँ कति पछि यहाँ कुर्दा कुर्दा आएको है।
के हो के हेर्नु त? ल आउने बित्तिकै फोन अड्किएको हजुरलाई।
म्यामको भनेर दिनदिनै सम्झेर बस्नु थियो।
यही हो हो, म पनि फोन गर्नुहुन्छ अनि कुरेर बसेको थिएँ, धन्न आएछ।
अब यसो भन्नु नदिए पनि 10% प्रफिट हजुरलाई दिन्छु भनेर।
पर्दैन मलाई
अब भिडियोमा हालिदिन्छ। Hello guys, welcome back to our channel. आज चाहिँ हाम्रो चाहिँ मेरो चाहिँ युट्युबको पिन आएको छ अनि एकदम खुसीको दिन हो। अनि हामी
सेलिब्रेट गर्न जान लागेको।
त खै के हो भनौँ, तर भिम दाई चाहिँ भेट्न जान लाग्यो, किनकि भीम दाई र भीम दाईको कारणले गर्दा नै मेरो यति धेरै उ भएको हो। त्यही भएर आफूसँग कसैले गरेको छ भने त्यो मान्छेलाई चाहिँ बिर्सिनु हुन्न अरे के, दुःखको बेलामा सुखको बेलामा साथ दिएको त्यस्तो मान्छेलाई बिर्सिनु हुन्न अरे। अनि त्यही भएर म चाहिँ भीम दाईसँग भेट्न जान लागेको। त्यही We are entering to देवघाटको भीम दाईलाई भेट्न जान लागेको।
के गर्छन्?
Hi guys, welcome back again. हामी चाहिँ अहिले देवघाटको पुलमा छौँ। देवघाटको पुल कति राम्रो छ। ऊ चाहिँ मेरो बहिनी हो। अर्को बहिनीलाई चाहिँ म एकछिनपछि देखाउँछु।
मेरो अहिले म लिइदिन्छु फोन।
एकदम ब्युटिफुल बहिनी, हाम्रो चितवनको चल्दो बल्दो खतरा हो।
अब एकदम
चलपल दिने हो, कसैलाई केही गाह्रो पऱ्यो भने सम्पर्क गर्दा हुन्छ है। नेवार्नी हो, नेवार्नी नारायणघाटको।
डन फेरि उडाइदिन्छु नि मैले।
अनि
आज त ड्रेसअप नि त्यस्तै हो, डन जस्तै।
त्यस्तो
ल,
अर्को बहिनीलाई चाहिँ म एकछिनपछि इन्ट्री गराउँछु।
अर्को बहिनी सिकिस्त।
She is beautiful too, तर लुगा लागेको छैन। अनि
एक साइडमा
ल मेरो पनि च्यानल छ, प्लिज सब्सक्राइब है, सृजा श्रेष्ठ।
सन्चो नभएर यस्तो गाह्रो भएको, बोल्न पनि यति गाह्रो भयो।
तर पनि आउँछौँ हामी हजुरहरूको लागि भनेर,
हजुरहरूलाई खुसी बाँडौँ भनेर आएको हो।
हजुरहरूको मायाको लागि।
अनि अघिसम्म सुन्नुभयो कि सुन्नु भएन, अझ म फेरि भन्छु तपाईँहरूलाई। मेरो चाहिँ पिन आइसकेको छ। मैले तपाईँहरूलाई भनेको पनि थिएँ, मेरो पिन आयो भने चाहिँ म भीम दाईलाई भन्छु भनेको थिएँ, तपाईँहरूलाई पनि भन्छु भनेको थिएँ, किनकि दिपाले गाइस भीम दाईलाई देख्नुभयो,
मिसलाई कुरेर बसेर चिनीको कुरो नगर्नु।
उहाँनिर बस्नुभयो। आयो आयो, थकै लाग्यो, थकै लाग्यो म मरेँ। होइन मस्केको आमा, के साह्रो मस्केको। आयो आयो, ए यहाँ त बन्द रहेछ त आज त। आयो आयो, खिच्देऊ त, हाम्रो क्यामराम्यान खिच्देऊ त। के गर्नु बस्छ दाइ?
बालेको देखेर बस्यो।
किन भाइबाट खेलेको? आज त दोकानहरू सबै बन्द छ त।
सोमबार
आज सोमबार भयो कि थाहा छैन।
सोमबार भयो।
फोटोग्राफर के अरे न,
ए
भिडियोग्राफर।
भिडियोग्राफर के अरे न, भिडियोग्राफर बाई सरिता।
खोकी लाग्यो है।
यता हाम्रो दिपा मिसको यहाँ मोडलिङ मिसको यहाँ आज युट्युबको पिन आएको छ।
आयो ल आमामा, यतिको माया चाहिँ हुनुपर्छ कि।
भीम दाईलाई यहाँ भेट्न आएको।
म नि कति माया हो।
हजुर कहाँ बस्नुहुन्छ अब? काखमा त बस्ने दाइ, मलाई सन्चो होइन कि नगर। यति यति यस्तो हुन्न कि त तपाईँ यहाँ बस्नु
मोस्ट ब्युटिफुल
अनि यस्तो गर्ने
हुन्न कि। काम यहाँ बहिनीलाई कति गाह्रो भयो सन्चो नभएर। अनि छन्ट यहाँ लुगा सर्छ
अनि
लुगा यस्तो बिजी थियो कि दाइले त जति सम्झाए पनि नलाग्ने भयो। यो दाइले त गाली नै मात्र खुवाउँछ कि। यता बस्नु त, यता यता एकचोटि एकचोटि फेरि म आउँदिनँ अब फेरि भेट्न। ल छिटो
के कहाँ बहिनी कहाँ बस्नु पाइँदैन, बल्ल बल्ल आउँछ।
बहिनी कहाँ बस्नु? यहाँ बस्छु नि, यहाँ
औँला देखान के देखियो त्यहाँ?
यतापट्टि खिच ल।
म त यस्तो दाइ भेट्न आउने, दाइ चाहिँ आउनु भएन, कहाँमा बस्ने?
के कहाँ बस्नुहुन्न?
ए हुन्न क्या, बहिनीलाई सन्चो छैन, सर्छ फेरि।
सधैँ
ए नयाँ ब्याग हो?
हो नि।
ओहो, मैले किनेको ब्याग हो क्या?
होइन, मैले अस्ति किनेको अहिले मलाई
मैले किनिदिएको ब्याग खै त नि?
कुन किनिदिनु भयो अरे अहिले? त्यसो मलाई किनिदिएको
ऊ त्यो तल दिदीकोमा किन्दै होइन? अಯ್या ओ मम्मी,
के भयो?
अब मर्ने दिन आयो दाइ, मर्ने दिन आयो कि हुँदै आहा, यहाँ ज्वरो आएर मर्ने बेला भयो यहाँ।
किन आएको ज्वरो आयो अहिले?
दाइलाई भेट्न आएको नि यहाँ। यति पुरै देखेर यहाँबाट ठ्याक्कै खिचेँ।
धेरै होइन है, फेरि जाने।
जाने हौ जाने होइन भन न, जाने होइन होला। सिकाइदिनु न भीमलाई, सिकाइदिनु न।
मैले झन् जान्दै
अनि तपाईँ त हिजो अस्ति त को केटीको त्यस्तो काखमा बसेर आमामामा टाँसी टाँसी फोटो खिचेर के हो त्यस्तो?
ए कति जाने कति तिम्रो केटी त
ए अझ तिमी जस्तो केटी हो?
अहिले ए त्यही
यति कसलाई जिस्काएको फेरि? भित्र बाटो हिँडेको बहिनीलाई पनि जिस्काउनु छोड्नुहुन्न तपाईँ।
अहिले
अब तपाईँलाई त पुलिसले समातेर लानु लाउनु पऱ्यो कि।
किन भयो नि
अब पुलिसले समातेर दाइ नचलाउनु, मलाई त एकदम सन्चै छैन, हस्पिटल भर्ना हुने हो आज गएर।
के भयो?
अब ल हिँड्नु अब मलाई कुर्नलाई।
हो होइन,
के खाने हो त नि दाइ?
केही नखाने
कहाँ जुत्ता फुकाएर लगाएको।
स्तन्न भएको
चिया खानुभयो? चिया खाइदिउँ न त हामी नि।
खुद लान चिया खाने।
चिया त खाने हो।
अहिले
अनि मैले दिएको खै त नि ओछ्याउने कुरा घरै राखेको?
भन्छ नि त्यहाँ मान्छे बिहा हेर्दा
कहाँ? खै हेरौँ त, खै हेरौँ त, देखाउनु त। घर लानु भएन? किन नि
त्यसै
घर नलाने चाहिँ किन? खै लिएर आउनु त, यहाँ बसौँ ल। त्यो लिएर आउनु त, तपाईँ एउटा म यता बस्छु।
मेरो अस्ति खोइ
हजुर हजुर, हाम्रो भीम दाई। ए बुढेसकाल लाग्छ भीम दाई, यता हेर्नु।
कता
हो यत्तिकैमा खिचेँ कि,
बुढेसकाल लाग्यो क्या, म बोक्न सक्दिनँ,
यत्तिकै जुत्ताबाट दिएको।
सक्दिनँ नि यो भीम दाई, सक्दिनँ म त।
कता
ए सर कता भन्छ घर नि?
आउनु आउनुहोस्, देखाइन बाउलाई
ल ल बाउलाई ऊ त ऊ त्यो दिदीलाई फोन फोटो के हो?
के हेर्नु न, हेर्नु न
ऊ त ऊ फोटो खिचे त, ऊ त हेर्न।
त्यस्तो हेर्नुहुन्न दाइ, त्यस्तो गर्नुहुन्न।
भन्नु हजुर,
यस्तो यस्तो ऊ त ऊ फोटो खिचे, ऊ त्यो हेर्न।
चल्ली चल्ली हेर्नु कति ठुलो भाइ खै हेर्नु त, चल्ली
के हेर्ने
भिमदालाई चल्ने फेरि साह्रै
हेर्नु
त बाहिरबाट हेर्ने।
मनपर्छ कि।
ल टोक्ला अहिले।
पाउँदैन, हेर्नु दिदी कति ठुलो भाले,
ऊ त ऊ दिदीले फोटो खिचे हेर त, ऊ यसो हाँसिदेऊ न म सेवाएर।
भाले कति ठुलो भाइ।
ल दाइ तपाईँ बस्नु, म यता बस्छु, तपाईँ यता बस्नु, यता बस्नु त।
बस्नु बस्नु ल भाले हेरेको के
बाले हेरेको? ए अनि बहिनीलाई त बिर्सिनु भयो त।
बिर्सी छैन के अहिले
ए
नरौ
युट्युबमै होला।
नरौ।
युट्युबमा देख्नुभएको रे तपाईँलाई उहाँ आमाले।
ए हो
म युट्युबतिर टिकटकतिर सबैतिर फेमस छु भन्नु न।
हो त नि,
मैले हेरिरहेको छु भाइ तपाईँहरूको।
हो र भाइ,
ए हेर्नुहुन्छ, धन्यवाद।
मलाई हेर्नु।
यो भिडियो नि अपलोड हुन्छ। हजुर यस्तो यहाँ सन्चो नहुँदा नहुँदै दाइ भेट्न आएको, दाइ भेट्न चिया खानु?
अब मान्छे के खान्छ हो भाग्यो।
ए मान्छे नै छैन, भाग्यो, छोरी लिन गएको रे, नानी लिन गएको रे। ए अनि तपाईँलाई मैले ल्याइदिएको त्यो ओछ्याएर बस्ने कुरा खै त नि?
अनि यहाँ राखेको उस्ताद ल्याएको मैले यहीँ ओछ्यानमा ल्याएको,
अनि घर लिएर जानु पर्दैन? अनि घर त्यो काट्दाखेरि ओछ्याउनु भनेर दिएको, किनिदिएको नि मैले।
म घरै यहीँ ओछ्यानमा
अनि यो चाहिँ कसले दियो त?
मैले अस्ति किनेको
किनेको कति पऱ्यो?
20 रुपियाँ
20 रुपियाँ? 20 रुपियाँ पर्छ र यतिलाई? यो त 110 होइन र त्यो लामोको त
होइन, यो मैले यतिको आयो
उसलाई दियो होला तर यति त दिँदैन होइन अनि पैसा
फ्रीमै लिनुपर्ने होइन र यति त।
लिँदै यहाँ लु के छैन चुप अहिले चुप भन्दाखेरि त अहिले
चुप, यहीँ बस्नुपर्छ अनि यहीँ बस्नुपर्छ अनि भोलिदेखि अनि यहाँ बस्न नि दिन्न अनि थाहा हुन्छ नि।
यहाँ किनेको नि माथि किनेको।
ए माथि किनेको हो? अनि तिनीहरूले हाम्रो भिडियो हेर्छन् अनि तपाईँलाई गाली गर्छन् अनि।
कसले
त्यो किनेको मान्छेले नि कहाँ गएर किन्नुहुन्छ त्यहीँबाट।
ओ दिदी के ल्याएको? के ल्याउनु भयो? ए त्यो राम्रोलाई नै भन्नुभयो क्या।
ए राम्रोसँग लानु रे, हनुमानले च्यात्छ अरे कि बाँदरले च्यात्छ अरे। अनि त्यति भनेर लजानु पर्ने चाहिँ के हो त्यस्तो साह्रो?
ल।
बोला
साह्रै नहुने। आया
के भयो?
अब खै के भयो अब?
जात जाने यहाँ यहाँ अँ म दिन्छु नि पैसा।
हँ के हस्पिटल छ? मसँग त पैसै छैन।
ओबी
जाने हो,
मलाई जचाइदिने अरे कि दाइले।
जाने हो, साँच्ची हो साथीहरू।
होइन उहाँ हस्पिटल छ अरे, अनि दाइले जचाइदिने अरे कि मलाई।
ए
अनि
हो त एकदम।
मैले कति माया रहेछ बहिनीलाई।
ए
दाइ नारायणघाट जाऊँ न त बरु, हस्पिटल भर्ना भएर बस्ने आज।
म
मलाई त कुर्न कोही नि बस्दैन, यिनीहरू आफू पनि बिरामी छ, ऊ घर जानु पऱ्यो, ऊ पनि घर जानु पऱ्यो। तपाईँ मलाई कुरेर बस्नु ल रातभरि।
नानी म सुन्नु परेन।
आमा बहिनीले पनि कुर्न नबस्ने भनेपछि कस्तो नि दाइ रे छ्या।
फेरि
अनि तपाईँ बिरामी भएपछि म कुर्न बस्दिनँ
म कहिले भएर त
कुनै बेला भयो भने भनेको। अनि आज त बिहान बिहान फोन गरेर कि तिमी कहाँ हो अरे, अनि
बिहानै, अहिले बिहान भन्दाखेरि त 12 बजे।
कति बजे अरे? बजे थियो 12 11 त्यस्तै ल 12 बजे नै फोन गरेर के भन्नु, कहाँ छौ अरे?
अँ भएन
अनि म त घरमा छु भने, कस्तो देख्न मन लाग्थ्यो अरे।
बाउलाई हो नि
त्यही भन्नुभएको होइन त तपाईँले? सिनेमेटिकबाट खिच न बरु।
बाउलाई खानेकुरो
यो अफ गरिदिउँ।
अँ के ल्याउनु भएको र? आम्मामामा के साह्रो बिस्कुट हो, कति धेरै कसले दिएको दाइ?
ओ अलि चाउचाउ खानु
आमा फ्रुटी सबै धेरै पर्दैन पर्दैन मलाई।
दामी हुन्छ
के खानु
भयो है, खानिदिएको नि त्यहाँ।
मलाई चाहिँ भिम दाइले भोक लाग्यो भनेर खाना दिनुभएको। फेरि अहिले हाम्रो खानेकुरै बाँदरले लैदिएला दाइ।
छैन अहिले
छैन? बाबा सन्चै हुनुहुन्छ?
मैले अस्ति पौडी नखेलेर नानी भने कृष्ण पौडी खेलेर बाउलाई
त्यो पौडी खेलेको जमानामा अनि अहिले चिसो लाग्छ?
अहिले त आउँछ निस्किन्छ नि बाउलाई जाडो लागेपछि थाहा छैन।
ए त्यति बेला स्विमिङ गरेको अहिले निस्किन्छ?
अँ त
ए तपाईँलाई नि लाग्यो ला, सरी अब मेरो, सरी अब मेरो।
के अरे मलाई त सधैँ लाग्छ।
यहाँ मागेर बस्नु कि अब दाइ र म, हामीलाई देऊ पैसा भनेर होइन?
हो त
पैसै भएन यहाँ। खै बजाम त ल्याउनु त तपाईँको बजाउने कुरा
छैन पो उहाँ
फाल्यो त त्यो, म तान्छु भयो छोड्यो।
फाल्ने होइन
खोइ त आज त
छैन
के बजाउने हो त्यो?
भाडा पुग्छ भने
आइज आइज,
अहिले
त्यसलाई नि यहाँ साइडमा राखौँ न दाइ। होइन हेरेको भए कस्तो मजाले। दाइ त्यसलाई एउटा बिस्कुट दिउँ है, है अहिले हजुरलाई किनिदिन्छु म। आऊ सानो, अलि किनिदिन्छु है तपाईँलाई।
ल
ल ल आऊ आऊ सानो, आऊ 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 यहाँ आऊ। ल खाऊ खाऊ। किन मस्केको तपाईँ फेरि त्यसै? भोकै होला है बिचरा।
एउटा एउटा दिने हो।
अँ एकैचोटि त कहाँ खानु सक्छ त नि, सबै खानु नि त त्यो।
हो
सरी
यिनीहरू त
त्यसमा यता हेरेर राम्रोसँग खिच, कता कता भित्रतिर खिचेको कि हो
त नि जब हेर्नु पाइँदैन।
दाइ।
हजुर
अनि आज अर्को खुसीको कुरा, मेरो त्यो पिन कोड आएन आएन भनेको थियो नि, आयो नि आज।
पर
अब हाम्रो पैसा आउँछ नि दाइ,
कति आउँछ नि
अब खै कति आउँछ।
पैसै पैसालाई दिपासन।
अब त दाइ हामी कहाँ घुम्न जाने?
अब कसले हेर्नु
के होला त्यो पहिला जाने भनेको? हे तेरी, कहाँ बहिनीसँग पनि पहिला जान्छ त नि, बहिनीसँग पनि पहिला जान्छ अरे।
अनि कहाँ जानु भने अहिले खै कति
छैन आज त एक रुपियाँ पनि छैन दाइ मसँग।
एक रुपियाँ म दिन्छु नि त
ल दाइ बिस्कुट सकियो।
राख्नु दिने र
भयो सानो अगायो होला।
त्यस्तो जुङ्गाएर नै हिँड्नुपर्छ
के भयो? ए किन भएको
खाएँ है,
छैन अब त। इहा
मेरो प्राइभेटै हो यो मोबाइल
खान्छ अझै?
घर गएर गर्छु।
खाइ फेरि अहिले बोल बम जिउ बाबु
यसरी माया गऱ्यो भने माया गर्छ कि। आमा आएको भए बुझेर कस्तो है एनिमल्सहरू नि कस्तो बुझ्ने हुन्छ कि, बरु मान्छे भन्दा त यस्तै मान्छे हुनु राम्रो है दाइ।
स्ट्रिट डगहरू यस्तै हुन्छ।
आमा कस्तो टाउको झुकाएर बसेको है, मैले अघि छुन खोजेको डराएको, अनि उसैले आफैले दिएको कि। ऊ चाहिँ ढोका खोल्ने त त्यो मान्छे बस्ने कुरा यत्तिको चाहिँ हुनपर्छ। अहिले हाम्रो रिसेन्ट चलिरहेको विवादमा तपाईँलाई थाहा छ होला, कसै कसैकोहरूले नेपालीहरूलाई यति गाली गरिरहेछ, जसले सपोर्ट गर्यो, जसले माया गरेर तिनीहरूलाई यति ठाउँमा बनायो, अहिले हामी सबैजनालाई उहाँहरूले हिचडारे, हामीले केही गर्न सक्दैन भनेर उहाँले कति हेप्नु भएछ।
लोयल
तर हेर्नु त, एउटा डगीलाई मैले एउटा बिस्कुट खान दिँदाखेरि मैले यस्तो छुन खोजेको डरायो भनेर ऊ आफै आएर टाउको झुकाइदियो कि।
ए त्यस्तो नि भने हो।
अँ
म यस्तै भने
ले भीम दाइ त एउटा टी सर्टमा गुडमुडी हुँदो रहेछ यार,
दादा एउटा कुक दिउँ है, कुक दिन्छु है अर्को।
ल ल
प्यान्ट र स्वेटरमा लुगै चाहिँदैन रहेछ, एउटा मात्र माथिको भयो हुँदो रहेछ।
मेरो क्यास छ, 20 रुपियाँ बिस्कुट किनेर ल्याइदिउँ न, दाइको दुइटा चलाइदियो भने।
बाबा पर्दैन अहिले बाउलाई
तपाईँले घर बुवालाई लगिदिनु कि, बुवालाई लगिदिनु, नत्र एक कार्टुन ल्याइ एउटा एक यहाँ पाउँदैन होला, त्यहाँ माथि हो,
माथि जोइन्दालाई
एउटा पुरै ल्याइदेऊ न बरु, म इसैबाट हालिदिन्छु।
बाबा पर्दैन जानु जानु के
जचाउन जाने भनेको
रगत आएपछि फोन गर्छु म, 10-12 आए।
के म साह्रो हिँडेर
ए ल्याइदिनु न टेस्टी म्यारिगोल्ड जुन
हजुर
कुन ल्याइदिनु?
म्याम म्याम क्यामेराबाट ए भिडियोबाट खिच्यौँ, यसबाट त ब्लर
बाबाले कुन वाला?
हो भाइ
ए अँ हुन्छ ल खाऊ
देखायो त्यो अरूले।
जुन चाम्नु के छ तिम्रो
भयो। अब त दिँदिनँ म, सक्यो। योभन्दा धेरै दियो भने त अहिले फेरि
के
ज्याउ हुन्छ फेरि।
दुईटा आयो।
जाऊ उता तिमी, जाऊ जाऊ सानो भयो। अब मैले दाइ जस्तै बस्नु पऱ्यो।
ल
सानो जाऊ, यहाँ बस न, यहाँ जाऊ, उता बस, जाऊ न उता बस, यहाँ बस, यहाँ बस, यता यहाँ बस।
ओ दिदी के भयो?
सँगमा गएको उकालोमा सफा
मोटो भएर त्यस्तै
मरे म।
मैले
यो बस न है, बस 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 बस, यहाँ बस। हातै होइन कि बस भनेको, हेर्नु न हात दिएर। ए भगवान्, गुड गुड गुड, ल भयो, बस बस। होइन सानो बस बस, तिम्रो हात चाहिँदैन, बस। यो खानेकुरा होइन नि, तिमीले खाने होइन, यो त भीम दाईको हो, तिम्रो होइन यो। जाऊ तिमी घरतिर अब।
जान्दाखेरि युवा
दाइ चुरा हालिदियो कि यहाँ भयो कि अब त जा, म दिन
हुन्छ
अगाइ छ अब त।
हुन्छ ल
नहान्नु है दाइ, नहान्नु नहान्नु।
हजुर म अहिले जान्न,
अहिले त बस्नु त, यो घर लिएर जानु के,
म हिँडिराख्छु जाडो लाग्छ।
म त लाएर हिँड्नु पऱ्यो अब।
ल
धोएन यो,
कसले धोइदिन्छ अब भाउजूले भने साबुनै छैन अस्ति।
यो बुवालाई लगेर दिनु है।
ल
यो चाहिँ ब्यागमा हाल्नु, यिनीहरू सबै यहीँ राख्नुहुन्छ कि यहाँ हाल्नुहुन्छ? त्यहाँ अट्दैन दाइ त्यो। यो नि यहीँ हालिदिउँ, यो चाहिँ यहाँ हालिदिन्छु।
बुवालाई बेलुका सुटुक्क लगाइदिनु।
राम्रै हुनुहुन्छ कि?
खाना फेरि
नानु नानु
मैले त झुटो बोल्दैको फेरि।
एउटा बिचरा उसलाई पनि देऊ न है, कस्तो आउनु आफू मात्रै बस्छ।
कुनै लोभी
उसलाई चाहिँ बिचरा ऊ खिचेर बसिरह अनि उसलाई
अहिले हामी भाँचेर दिन्छौँ कि रोक्नु न।
होइन कि बस्ने कुरा भनेको कि
ए
अब उसलाई बस्ने कुरो कहाँदेखि दिनु त?
जान्छ भने बाउलाई
सानो त दाइ ल्याइदिनु।
टिभी भयो जस्तो दाइ मलाई त।
छ्या
छ्या के के बोले के के
दाइ म मऱ्यो भने के गर्नुहुन्छ?
हेर्नुहोस् न भाइ,
अहिले
रुनुहुन्छ कि हुन्न?
आउनुहोस् है बदाम खाना।
अहिले बाउलाई आने आने बोल्दै
हेलो मिस,
भिडियो बनाएर बिचरा कसो
कुन
रुनुहुन्न दाइ, नगर्नु न त्यस्तो।
बिलाले खुवाइदिनु।
के भने रात
ज्वरो आएर घर कति बेला जाने हो? अब हाम्रो पैसा आउँछ कि त्यहाँबाट?
अनि त्यो पैसा लिएर कहाँ जाने
होइन, पैसा लिएर कहीँ नजाने। अब त्यो पैसा कतिजनाले भिडियो हेर्नुहुन्छ होला भीम दाईतिरको घरको मान्छेले, त्यो पैसा भीम दाईले नि पाउनु हुँदैन।
तपाईँ त्यस्तै रोज्नुहुन्छ त?
त्यो पैसा यस्तो हुन्छ, हामीले कुनै ठाउँमा युज गर्छौँ होइन भीम दाई, भीम दाईलाई पैसाको जरुरत छैन। अनि कतिजनाले भन्नुहुन्छ त्यो बिचरा उसलाई गाह्रो भयो भाइ, गाह्रो भयो।
ए कान्छा के भयो?
के भएन
भीम दाई अगाडि हेर्नु न।
ए आज त कान्छाको टिका लगाइदिनु बहिनी आइदिएछ, जङ्गल जङ्गल टिका लगाउने बहिनी,
ए हामी त
जङ्गल जङ्गल टिका लगाउने बहिनी आइपुगेको तिमी त है।
अनि बहिनी
बिहान
तेरो मस्त रहेछ त आज कान्छा, किन मक्क पऱ्यो भने त बहिनी आयो भएर मात्रै रहेछ त।
अहिले हो नि।
बिहान देख्न मन लाग्यो भने फोन गर्नुभयो अनि आएको
ए दाइ यसो पनि पऱ्यो एउटा ज्वाइँ ल त ज्वाइँ
जाँड खाने ज्वाइँ खोज्नु पऱ्यो कसलाई?
बहिनी अब
अब पहिला पहिला दाइले बिहा गर्नु अनि बहिनीलाई बिहा गर्ने। पहिला दाइले बिहा गर्ने होइन है, पहिला
होइन त
हो नि, दाइले बिहा गरे पो है।
दाइको पालो आउँछ कि बहिनीको पालो आउँछ?
त्यही भनेको
पहिला बुहारी खोज्नु पऱ्यो, के अरे भाउजू खोज्नु पऱ्यो भने बहिनीलाई।
मैले पनि त्यही भनेको, खै भाउजू खोजेर अनि बल्ल ज्वाइँ खोज्ने भनेको।
पहिला भाउजूलाई बहिनी खोज्नु, के अरे बुहारी खोज्नु भन्नु, अनि दाइको बिहा हुन्छ, अनि त्यसो बल्ल ज्वाइँ खोज्ने बहिनीलाई,
बुझ्नुभयो?
मैले साँच्चीकै भनेको।
दाइले पनि ठिक कुरा गर्नुभयो।
हो कि होइन?
ओ
अनि त्यसै कति माया लाएर जङ्गल जङ्गल मासु खुवाउँदै हिँड्छ तँलाई,
के पर्यो भने भन्छु
हो त नि
अनि त्यति एउटा ज्वाइँ खोजिदिनु सक्दैन बहिनीलाई? बहिनीलाई एउटा ज्वाइँ पनि खोजिदिनु नसक्ने तँलाई मुला खोज्दै एउटा।
एउटा मात्रै
अनि एकजनाले एउटा भए भइहाल्छ।
बिहे गर्ने एउटै हो,
तेरो कतिवटा खाएर तेरो
यत्तिको हुनुपर्छ सरितालाई।
मेरो गीत 20,000 पनि पऱ्यो
दिनदिनै आउँदै समाउँदै फोटो खिचेन है।
बहिनी जस्तो पाउँदैन कि समाउने चुपो गर्ने गरी जाने यही हो
हो त नि।
मैले पनि त्यही भनेको कि हिजो फोटो खिच्नेले कति दियो दाइ?
क्या। ए मजा गर्ने, अङ्गालो हाल्ने, काखामा बस्ने, बहिनी जस्तो मिठाई दिने, चक्लेट दिने, मासु दिने, भात दिने, यस्तो बहिनी पाए पो हुन्छ।
हजुर, हिजो फोटो खिच्नेले कति दियो? घुमाउने बहिनी पाए पो है।
यता सुन त्यही भएर घरको मान्छे सबै रिस गर्छन् त नि।
घुमाउने पनि। अनि त त्यस्तै त्यस्तै काम गर्छ त अरूहरूसँग, बहिनीलाई जस्तो गर्नु पऱ्यो नि त।
के
होइन, घरको मान्छेले अरे
अरूहरूसँग झपझप अङ्गालो हाल्छ, घोडा चढ्छस् बाउलाई
होइन होइन बौला अनि खुवाएको हिँडेको रिस गर्छन् क्या घरको मान्छेले।
नभन्नु के, त्यहाँ भिडियोमा देख्ने फेरि कराउँछन्।
गरेर के हाल्छ नि त, उनीहरूलाई गरेर केही हुँदैन।
नभन्नु के, भिडियोमा फेरि कराउँछन् अनि देखेर
मलाई के
मलाई के है कराई कराई कराओस् है।
थाहा
ए यता सुन्नु त भ्यौ हाम्रो पैसा कुरा गरौँ फेरि, यहाँ फेरि मलाई फेरि दिमाग खराब हुन्छ यो किचकिच गर्ने मान्छेहरू।
गयो।
रहेछ भन्ने सोधेको के
अनि गाइज यस्तो हो, हामीले पैसा त धेरै आएको पनि छैन, तपाईँले धेरै आयो भनेर सोच्नु होला, हाम्रो पैसा धेरै पनि छैन, अलिअलि हो।
अलिअलि
अलिअलि भन्दा पनि अति नै अलिअलि, त्यो मान्छेले सोचेको भन्दा पनि थोरै नै आइरहेछ। तर आएको कलेक्ट चाहिँ भएर बस्छ, तर झिकेको चाहिँ छैन। आज बल्ल पिन आयो, हाम्रो खुसीको खबर। आजबाट म पनि अब युट्युबर हो भनेर कहलाउन चाहिँ पाउने भएँ। आजबाट म पनि अब युट्युबर हो भन्न चाहिँ पाउने हक चाहिँ पाएको छु।
अरू के पाउँदैन नि।
त्यति नै पाएको छु दाइ, अरू त केही नै पाएको छैन। अनि त्यही हो, इफ मेरो युट्युबबाट पैसा आइहाल्यो भने पनि म चाहिँ भीम दाईलाई चाहिँ दिँदिनँ।
हो
अनि हजुरहरूलाई थाहा छ होला कतिपय ठाउँमा म भीम दाईलाई भेट्छु, म खुवाउँछु, तर ऊ गर्छु, तर मैले भीम दाईलाई पैसा देखाइनँ है अहिले अचेल। मैले अचेल भीम दाईलाई पैसा पनि दिएको छैन र म भीम दाईलाई पैसा पनि दिँदा पनि दिँदिनँ।
मै छैन जति
म भेट्न आउने, खाना खुवाउने, खाजा खुवाउने, त्यो सबै काम गर्छु, तर भीम दाईलाई पैसा दिने काम चाहिँ गर्दिनँ। किन भन्दा चाहिँ भीम दाईसँग पैसा छ र भीम दाईलाई सन्चो नभएमा, भीम दाईलाई लुगा चाहिएमा, जे चाहिएमा म गर्न रेडी छु, तर पैसा चाहिँ म दिँदिनँ भीम दाईलाई। किनकि भीम दाईसँग पैसा छ छैन त्यो मलाई थाहा छैन, तर पनि म पैसा चाहिँ दिँदिनँ।
छ नि, मसँग छ नि पैसा।
तर मैले दिएन भनेर अरू आएर चाहिँ त्यो भिडियो बनाउने, हाम्रो भिडियो देखेर भाइरल हुने तरिकाले आएर भिडियो बनाउनुहुन्छ भने चाहिँ के हेल्प चाहिँ गर्नु होला। तपाईँले पैसा नै नदिए पनि केही खानेकुरा चाहिँ दिनु होला, किनकि भीम दाई यहाँ दिनभरि बस्नुको रिजनै त्यही हो, अलिकति केही कमाउँछु कि भनेर बस्नुहुन्छ। अनि मैले भिडियोजहरू देखिरहेको थिएँ, एकदमै धेरै माया गरे जस्तो देखिरहेको थिएँ, तर तपाईँहरू भिडियोमा भाइरल हुनलाई गर्नुभयो होला, तर त्यो सेन्सले सेल्फिसले चाहिँ कसैले पनि नगरिदिनु होला, माया गरेर गर्नु होला। भिडियो बनाउनु, रमाइलो गर्नु, त्यो भिडियो हाल्नु राम्रो कुरा हो, तर कसैलाई कसैको फिलिङसँग खेलिसकेपछि उसलाई पनि आश हुन्छ भनेर चाहिँ केही चाहिँ छोडेर जानु होला।
यस्तो चाइनिज बोलेको बुझ्दिनँ क्या। यो मन त मेरो नेपाली हो।
सो धेरै नसके पनि थोरै भए पनि होइन दाइ, तपाईँलाई नै आश हुन्छ नि होइन, भिडियो बनाएपछि है आश हुन्छ।
हो।
त्यही भएर मैले भन्न खोजेको चाहिँ त्यति नै, किनकि दाइले मुखबाट भन्नुहुन्न, मैले चाहिँ भनिदिएँ तपाईँहरूलाई। फेरि मैले त्यस्तो अपिल चाहिँ गरेको होइन, फेरि सबैजनाले दिएर जानु, भिडियो बनाउनेहरूलाई चाहिँ भनेको है, किनकि भिडियो हामीले टिकटकहरूमा देखिरहेको छ अहिले कति भिडियोजहरू हालिरहनु भएको छ, यति धेरै माया गरे जस्तो जस्तो देखिएको नि त। तर त्यो रिजन त उहाँहरूले माया गरेको त खै के हो थाहा भएन, तर पनि उहाँहरूले भिडियो चाहिँ एकदम माया गरेको भन्नुभयो।
अहिले त राम्रै गरे हाल्छन्।
भिडियो हालेँ हिजो अस्ति को एउटा बहिनी आएर खिचेर रहेछ त,
ए बहिनी कति आउँछ कति
कति दियो त? तपाईँ त बुइ नै चढेर रहेछ।
अनि मेरो एउटै बहिनी यही हो भन्नु।
अहिले माथि बिउ तरेको रे
मैले भिडियो सेभ गर्न लाग्थेँ, फेरि गरेन फेरि।
किन?
अब दाइको बानी नै त्यही हो भनेर के गर्नु।
हजुर नखाने
चिया खाने हो? चिया खाऊँ कि चिया खाऊँ? म त्यहाँ चिया बनाइदिनुहुन्छ अरे। कि समोसा खाने हो?
नखाने
के खानुहुन्छ त? खानु त खानु, चिया खानु।
तपाईँ नि कति हो?
हामी नै खाम्ला नि त, के भयो त? कति हो यहाँको चियाको?
कति हो? 25
25 हो।
कति 5 बनाउनु पठाउनु।
मऱ्यो
हिजो बेलुकी भनेपछि
ए
म कालो चिया खान्छु अनि दुध हालेको भन्नु न।
डरै पार्टी भयो।
के
यिनीहरूले पनि चिसो भयो होला है,
खाऊ खाऊ
चिसो भयो है चिया खाने?
चिटिङ्गा नै सिकिस्तै भएर सिके।
म त बर्थडेमा
खाऊ खाऊ, केही नै हुँदैन,
कुनी
मेरो त पार्टी नै हो।
बुझेँ मैले।
मैले भिडियो पठाइदिन्छु म्यामहरूलाई। म्यामले छोडिदिनु आउनु
उनीहरूको छुट्टै होटेल छ अरे, वहीँ गएर खाने अरे कि नारायणघाटमा।
कता परै जाऊ बाबा जाऊ बोल बाबु
ए हो,
जब हाम्दा पनि हिँड त उयो पाउँछु
लिएर जानु
कहाँ टाढा होला जानुभयो?
छैन कि
जानु होला, खोकीको दबाई लिएर आइदिनु।
फेरि अहिले खाएन भने बाउलाई म
बहिनी 26 वर्षको, ए 27 वर्षको भन्नु है, बुझ्नुभयो?
अङ्की यहीँ रहेछ, हामीले पनि देखेको यहीँ हो क्या
कहाँ?
उतै छ क्या ऊ।
हस्पिटलको भित्र। हामी त बदाम खाँदैछ हेरेर बस्यो।
ए हो, मलाई
अँ
अघि नै
त्यसै भनेको होला भनेको त, म त कता गएको भनेको त।
साँच्ची हस्पिटल हो यो
ए भन्नु साँच्चीकै ल्याउनु लाउनु भयो।
त के हो पछि पछि जाने।
के हो
यहीँ बस्छु है म, ल्याउनुहुन्छ कि के गर्नु चाहिँ हेरौँ है। जाउँ न, के भन्नु हुँदो रहेछ, खिचेर आउँ न।
यो? क्लिक गरिदिउँ।
अनि त्यति
छिटो।
कसैले पनि दिँदैन हौ मलाई त।
अच्छा
फेरि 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 फेरि
फेरि भयो।
कस्तो माया लाग्दो मान्छे बस्नु भएको होला आउनु तपाईँलाई
राम्रोसँग गरी खानु। पैसा कमायो हौ मैले त। अब यसरी नै बस्नुभयो दिनरात अब यही।
फाइनल्ली दिपा म्यामले चाहिँ 10 रुपियाँ पाइसक्नु भएको छ।
ल
यहीँ बसेर चिया खाने पैसा उठाएर जानु पर्यो।
ल 10 रुपियाँ कमाउनु भयो हाम्रो दिपा मिसले।
होइन अहिलेसम्म त कसैले पनि हेरेको थिएन, दिदीको खुट्टै ढोकेर ढोक्नुपर्छ क्या हो रे। कसले कहाँ जानुभयो भीम दाइ?
त्यहीँ हेरेर बस्नु भएको।
माग्नु भएन?
डक्टरले पनि कसरी है मलाई।
ए बोलाऊ है, बोलाऊ भीम दाइलाई बिचरा।
ओ भीम दाई,
बहिनी जान लाग्यो।
भीम दाई, ओ भीम दाई, बहिनीले बोला, बहिनीले बोला क्या।
सिरियसली नै लिएन होला डक्टरले है म्याम।
दिएन क्या डक्टरले भीम दाइ? ए जाँच्दै हुनुहुन्छ? ए
जाऊँ माने जाउँ
बस्नु न एकछिन यहीँ।
कसले यो पैसा
मैले कमाइहालेँ नि, देख्नुभयो?
के छ
खै पैसा हालेको भाइ यहाँ?
ए
ला
ल
लौ खा, अब कसले हाल्छ त हामी? देख्नु, मैले तपाईँलाई भन्दा छिटो पैसा कमाएँ।
परै
मेरो त हातै दुख्न लागिसक्यो, कसैले पैसा दिँदैन।
दिदी के छ त?
भीमदाई बजाउनु लाउनु, भीमदाई बजाउनु न त।
होइन
बजाइदिनु त भीम दाइ एकछिन तपाईँ।
तपाईँले दिने, तपाईँले बजाउनु बित्तिकै पैसा।
तिमीलाई मैले भन्नु मान्दैन, एकदम बढायो जाउँ
के कहाँ? त्यहाँ पैसा छैन कि मसँग।
म दिन्छु त नि बाउलाई।
तपाईँले जचाइदिनुहुन्छ? त्यो ठुलो मेडिकल होला नि, डर लाग्छ मलाई त, त्यहाँ अहिले सुई लगाइदियो भने।
हो त लाउँदैन सुई
लोकल कुखुराको झोल खानुपर्छ कि दाइ मैले
कसले भने अहिले
भनेको बुढाबुढीले।
यो बुढाबुढीले यसो जोड आउनु मासु खाने बाउलाई
मैले बिहान त मासु खाइदिएको,
हो
त्यही भएर च्यापेको होला है।
होला नि।
अब माथि पुग्ने दिन आयो जस्तो भयो दाइ मेरो। फेरि दाइ के गर्ने अब? अब आमा पनि जानुभयो, अब म पनि जाने भएँ। अब दाइलाई माया गर्ने मान्छे नै नहुने भयो।
को आमा?
हजुर मम्मी, हाम्रो आमा, तपाईँको र मेरो आमा।
ए
अब म पनि जाने भएँ, अब दाइ एक्लै। अब माया गर्ने मान्छे नै नहुने भयो
त्यो दाइको बिहा गर्नु
अब।
भीम दाई
हजुर
आउनुहुन्छ अब जाने भयो बहिनी, अब एक्लै।
केटी खोजिदिने हो?
ओ कहाँ गएको त्यसलाई दिएको
के त मासु हो?
छैन म भन्छु कि सिरियसली
के त भाजी
भीम दाई केटी खोजिदिने हो? बिहा गर्नु कि अब?
नै भन्नु न, म मऱ्यो भने के गर्नुहुन्छ? मलाई सम्झिनु सम्झिनुहुन्न?
सम्झिने बाउलाई त अहिले बाउलाई अहिले
सम्झिनुहुन्न? सम्झिनुहुन्न दाइले त। अब म मर्ने भइहालेँ है दाइ,
अहिले
मरेपछि के गर्ने हो?
अहिले
रुन थाल्नुभयो, भयो भयो होइन, म जिस्काएको दाइ।
अहिले बाउलाई
कहाँ म मर्नु, म अझ 100 वर्ष बाँच्छु हो। ऊ बुवाले जताउनु ल जानु डक्टर खाली जानु जानु डक्टर।
खान्न के भयो? मोटाउँछु भन्ने डर लाग्यो।
ल्याइदिने ल्याइदिने
ल दाइ जानुभयो ऊ डक्टर ठाउँमा औषधि लिन।
किन किन कस्तो माया हो बहिनीलाई।
ओइ भीमले जानु जाऊ त जाऊ त सर भन्न गइसक्यो।
ल्याउनु यसलाई खानु मन लाग्यो। त्यो चाहिँ मलाई फोन नै काट्नु
मलाई डर लाग्यो।
आउनु भनेकै मान्ने
दिपा म्याम जानु रे।
तपाईँलाई आउनु भनेको
10 रुपियाँ निडेड।
पछि हामी म्यामलाई पनि पैसा दियो भने
म मरिने भए पर्दैन कि दाइ, आउनु पर्दैन भयो।
पर्दैन अरे भीम दाई आउनु।
अब फेरि सुई लगाइदिनु भयो नि, अहिले म मर्छु फेरि।
मर्दैन बाउलाई
कहाँ गएको र फेरि?
खै कहाँ गएको? किन
तपाईँको पैसा हो नि त यहाँ लाउनु, ऊ बहिनीले दिएको। जाने हो साँच्चीकै?
जाउँ न त, जाउँ न, हिँड्यो आयो भने
जानु पर्दैन, बस्नु दाइ। म अहिले उहाँ गएर औषधि किनेर खान्छु, उहाँ गएर औषधि किनेर खान्छु के।
अनि
कहाँ रिसाएको त नि, अनि उहाँ गएर औषधि किन्छु कि म। आमा औषधि खाइनँ भनेर रिसाएको अरे फेरि। दाइ चिसो भयो कि यहाँ उभिनु,
उम्रिन एकदम
हेर न यहाँ उयामा
के गर्नु आयो? अँ हामी म्यामलाई
केही
जचाउनु लाने रे क्या उहाँ।
ए बिचरा
जाउँ त।
ल त नि जाऊँ जाऊँ आऊ सरिता।
ए भित्र जाने तँलाई फुकाइदिन्ला।
कसरी लाँदैन यिनीहरू यहीँ खाँदै, त्यही राख्नु यिनीहरू यहीँ खाँदै।
हजुर अहिले बिरो म खाइयो
अँ हामी यहीँ छौँ।
त्यो हेर है अहिले।
ल ल हामी ओइ ल यो खाएर जा।
मनी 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 खुवाइदिनु खुवाइदिनु।
मलाई को हो कि त्यो दबाई दिनु
खोकीको औषधि।
यहाँ भिमदानी नजचाएर खाली दिनु भएन।
कसलाई हो प्रेसर हेर्ने?
यहाँ
ए मलाई हो प्रेसर हेर्ने
के भएको र?
बिरामी
ल खोकी कति हो? कडा छ खोकी?
यस्तै हो अब।
ए त अलिक कडै खानु पर्छ है त। ए यति यति खाने है।
अरे
ल्यायो नि ल्यायो भिमदाले।
लाउरे लाउरे पैसा तिर्नु पर्यो। लाउरे हिजोको खुला पैसा खै?
ए
हँ?
सन्चो हुन्छ अहिले।
त्यो त एक दिन चढा भने सबभन्दा त राम्रो हुन्छ। दुई तिनपल्ट खाने, यति गर्ने खाने त भरिभरि हो, अलिक कडै हुन्छ, अलिक झम्म पारे जस्तो भन्नुहुन्छ कसै कसैले।
ए लाउरे पैसा दिनु।
मेरो मिस
यति यति
मिल्दैन।
बहिनी
यति गर्ने, यति यति खाए हुन्छ, त्यो केही नै हुँदैन त्यसले है।
बहिनी हो ल समाउनु मिस। लाउरे
भनेपछि सुत्ने बेला खाने हो,
बिहान दिउँसो बेलुका खाने हो।
100, 200,
फेरि पानी खानु हुन्न कि खाएर
खाने
300, 400, 400
खाली पेटमा खाने हो।
होइन, बिहान दिउँसो बेलुका खाने हो।
भएन। 1, 2, 3, 4, 5।
दिनको तिनपल्ट खाना खाएर खाँदा राम्रो हुन्छ।
ल न लाउरे।
170 रुपियाँ छ।
400 भयो, 500 पुग्यो।
प्रेसर काटिदिनु न मेरो कति छ।
500 पुग्यो होला नि त।
दाइको मन खुसी बनाइदिएको
200, 300, 400, 1, 2, 3, 4, 5। ठ्याक्कै भएन।
ल दाइ।
प्रेसर हेर्ने भनेको थिएँ, मैले हेरिदिएँ।
यसरी गऱ्यो भने त तपाईँको प्रेसर पनि यहाँ आउँछ, एकछिन नगर्नु उता जानु।
होइन, के को यस्तो गर्छ यो कान्छाले नारायण। मलाई त दबाई ल्याइदिनलाई बेलुकाखेरि म त त्यो खोर्सा नदी गर्छु, आफूले पनि ल्याउँछु भने ल्याइदिनु होला है भोलि।
ए
200 रुपियाँ दिएछु है।
कोलेस्ट्रोलको होइन त?
होइन, त्यो अर्को बेलुका त्यही पनि मलाई नआएर यत्रो वर्ष होला नि।
के अरे? ए अर्को ट्याब्लेट। ए है त।
नआएर अनि नलिआएँ, गएको होला ल्याउँछु भनेको थिएँ।
ल ल, होइन अर्को त सधैँ खाने त सम्झिन्छु म।
हजुर, त्यो सम्झिनुहुन्छ हजुर। कोलेस्ट्रोलको चाहिँ।
ठिक छ नानी, 110 र 70 छ, यति मेन्टेन गर्नुपर्ने।
अनि सर, यो कति हो सर यो?
170।
ए होइन है, मै दिन्छु, मै दिन्छु के।
म दिन्छु, म दिन्छु,
ओहो, यस्ता जाने मान्छे पाएपछि हेर नि।
पर्दैन कि, मै दिन्छु। के हो र यस्तो? म मोबाइलबाट हालिदिन्छु कि।
म दिन्छु। होइन, पर्दैन, पर्छ।
पर्दैन के, हेत्तेरी त कहाँ दिन लाग्यो यो त। छोडिदिनु, म दिन्छु कि।
राख्नु राख्नु, पर्दैन, राख्नु राख्नु, म दिन्छु बाउलाई अहिले।
हेत्तेरी कहाँ दिएको त्यस्तो पैसा कहाँ हुन्छ त नि त्यो?
हुन्छ नि, हामी सबै
म दिन्छु के, छोडिदिनु।
ल ल ल, पुग्यो पुग्यो पुग्यो, 170 त पुग्यो।
पर्दैन कि, म दिन्छु, छोडिदिनु।
पर्।
के नाता पर्ने हो र भने हो?
मेरो बहिनी हो के, त्यहाँमा टिको लगाइदियो भने मिस।
ए त्यसो भए त भयो, दिएर हुन्छ, केही हुन्न।
हेत्तेरी
टिकै लगाएर त
मेरो बहिनी हो नि।
पाप लाग्दैन त्यसो भए त।
अब
आयो,
2 3
पर्दैन कि दाइ, तपाईँले पैसा दिन यहाँ दिनभरि बसेर
पर्छ
4 5 6 7 8 9 10, अझै पुगेन नि त।
कमाएको पैसा अनि
हो त नि, पुग्दैन
100 भयो, 130 भयो,
म मोबाइलबाट हालिदिन्छु कि,
40 रुपियाँ चाहियो अब।
छोड्दिनँ कि,
यो सर।
यही
पर्दैन कि। हेतेरी म दिन्छु के।
अनि पर्दैन भने बाउलाई माथ्ने त अन्त माथ्ने के।
लु दाइ त
ल।
यस्तो यस्तो माया गर्ने दाइ त कसैले भेट्दैन होला।
एक खाइहाल्यो यो,
330 ल
अहिले खानु, अहिले निन्द्रा लाग्छ
एक खा,
ल,
फेरि रिस उठ्छ होला नि तपाईँलाई।
लाग्दैन लाग्दैन, खाऊ।
भरे खायो हुन्छ, अहिले बाटोमा केही।
बेलुका सुत्ने बेला खान्छु कि है।
ल ठिक छ प्रेसर त।
अनि सर, तपाईँ यहाँ उहाँले फोटो खिच्नु भन्नुभयो, तपाईँ एउटा कुरा भन्नु ल, तपाईँले सक्नुहुन्छ भने यो फाल्नुलाई भन्नु।
ए
अनि त्यो अहिले यहाँ फाल्न हुँदैन कि, त्यो हुँदैन, त्यो हस्पिटलमै फाल्नुपर्छ।
यहाँ फाल्न मिल्दैन कि, त्यो त वहीँ भरतपुरमा गएर फाल्ने हो।
खै तिमीले लैजाऊ भने पट्याइन् किन मलाई?
लाने हो कि अब पाउनु न, नभ्याएर हो कि मेरो फेरि अर्को उता प्रोग्राम भयो, चिलाएको चिलाइ भयो।
हामी यहाँ आफू
त्यो अपरेसन गरेर फाल्नुपर्छ, त्यो गरेर हुँदैन।
ल हामी गइदिउँ उता मान्छे आउनु भयो।
ल ल,
ए।
के भयो कान्छो दाइ?
मलाई होइन, मेरो बहिनीलाई हो।
बाबा कान्छो दाइ।
मलाई होइन, मेरो बहिनीलाई हो।
किनेको भयो?
आफै किन्ने हो।
मानव।
देखो गाइस, जसले जे जे भिडियो त भइरह नि, जसले जे जे भने पनि भीम दाईको मन कति ठुलो छ देख्यौ। अलिकति आउनु नि तपाईँ, यो दबाई मैले आफ्नो पैसाले किने होइन है, भीम दाईले कर गरेर आफैले लगाएर भीम दाईले आफैले किनिदिएको पैसाले, दिनभरि बसेर कमाएको पैसाले किनिदिएको औषधि हो यो।
हजुर, होइन होला बाउलाई।
गुरुङ पुस्तिका गुरुङ हो।
मेरो बहिनी टाँस्नु पाइँदैन,
कहाँ पढ्छौ रे? होलील्यान्ड भने कहाँनिर छ?
खाऊ एक दुईको
अहिले खानुहुन्न दाइ, अहिले खानुहुन्न कि अहिले घर घर खाने हो कि अलि
कति क्लासमा पढ्छौ?
यो खाऊ
कति क्लासमा पढ्छौ? ले आफू पढ्ने क्लास पनि थाहा छैन। अम्मै नर्सरी भन्न पनि नसकेको। ए अरूले आएर
कति राम्रो छोरी है दाइ।
आऊ तिमी
खै ऊ त्यसमा खाने हो दाइ, यसलेबाट होइन है।
होइन, यसले खाऊ, धेरै धेरै हुन्छ यसले। अहिले एक दुईको मात्रै खाऊ।
आमामा दाइले त अस्ति नै गराए, म औषधि नै खाएँ।
यो के राम्रो आएन तर कस्तो क्युट। आफ राम्रो आएन।
पानी नखाऊ है। ए के
कस्तो क्युट फोटो खिचेको म।
ओसिका हाई भनिदिनु सबैले।
एकदम गुलियो।
अब एउटा भिडियो बनाउनु ल। हस्, हाई भन्नु है तिमीले।
धन्यवाद दाइ, मेरो दाइ कति माया गर्छ मलाई। यसो गरौँ न त, भोलि आउनु। भोलि हाम्रो कति बजी के गर्ने? ए भोलि
होइन, मुखले भन न हाई भन्दैनौ।
तिमी कति बजी आउँछौ कलेज?
तिम्रो नाम के भन्नु?
भोलि छैन है, भोलि गएर एडमिसन गरौँ तिम्रो।
छैन। अँ।
ल तपाईँ बिहानै कति बजी आउनुहुन्छ?
कति क्लासमा
बजार आउनु
जनता
स्कुल पढ्छौ भन्नु?
अनि मलाई फोन गर्नु, म उता गएर टिकट काट्दै गर्छु, अनि त्यसपछि अनि त्यहीँ उ गरेर काटौँ न है।
हात नदेखाइकन छि छि, तिमी कुन स्कुलमा पढ्छौ?
भोलि आएर म फोन गर्नु,
अनि पैसा के चाहिन्छ?
लजाएको नजाएको सानो
पैसा चाहिँदैन, म उ गरेर काट्छु।
राम्री देख्छस् है।
6000 लाग्थ्यो अरे मेरो यहाँ हुँदा काट्नलाई 6000 भन्थ्यो, म काटिदिन्छु कि त्यो चाहिँ। अब म बिरामी हुँदा तपाईँले, तपाईँ बिरामी हुँदा मैले गर्नु परेन नि है। भोलि आउनु अनि त्यहीँ गएर काटौँ ल है।
लुगा पनि यस्तो मैले भए
लुगा यो नलाउने, अस्ति मैले किनिदिएको ज्याकेट लाउनु, अनि सुरुवाल पनि त्यही लाउनु, प्यान्ट भित्र अर्को यस्तै बाक्लोवाला लगाउनु, अनि त्यो प्यान्ट लाउने, सफा भएर आउनु। टोपी पनि यो होइन, अर्को मैले किनिदिएको टोपी, यो धोएन मैले किनिदिएदेखि
अब भाउजू अस्ति तिनवटा सामान लगाएको यो लगाएको जम्मा भ्याइ भ्याइ चाहिँ आज धोइदियो त भाउजू पैसा छैन भने आज साबुन छैन
यो फोहोर भयो। नत्र फोहोर हुँदा लुगा एउटा उसमा हालेर ल्याइदिनु कि, अनि म लगेर धोइदिन्छु। अनि मेरो घर मिसिन छ कि, लुगा धुने मिसिन छ, मैले लुगा धुने होइन, मेरो मिसिनले धोइदिन्छु म, मेरो घरमा मिसिन छ लुगा धुने।
पर्दैन पर्दैन दत बहिनीले लडिदिने। हेर्न अस्ति भर्खर चाहिँ तिनवटा सामान 60 60 हाल्छ लगाएको आज 400
भन्नु अहिले बुझिसकेँ, बुझ्नुभयो? अब घर जाने होला नि। ए बुवालाई मैले उ ल्याइदिन्छु भनेको बिर्सेछु।
ब ब ब यहीलाई चाहिँ खुसी हुन्छ नि
यो होइन कि त्यो अर्को दुधमा हालेर खाने हो कि त्यो यहाँ पाउँदैन होला, नत्र यहीँ किनिदिन्थेँ म।
ब ब ब प
म भोलि आउँदा किनेर पठाइदिन्छु है। अब घर जाने हो, जाडो भयो भने त्यो ज्याकेट चाहिँ लाएर हिँड्नु कि, हेत्तेरी दाइ त चिसोमा चिसो
खुवाइदिन्छु खाँदैन
खुवाइदिनुहुन्छ अरे त खान के भन्नु।
भएन। ल गाइस यही हो, मैले अहिलेसम्म कसैले भनेको नमानेको, तर भिम दाइले भनेको चाहिँ मान्नै पर्ने हुन्छ होइन भिम दाइ? औषधि पनि किनिदिनु भयो भिम दाइले मेरो, तर अलिकति सन्चो भएको जस्तो पनि भयो है भिम दाइ, मलाई त सन्चो भयो क्या हो अब त
अहिले
भीम दाईको मायाले हो है।
होला। म आज हिँड्दिनँ भनेको थिएँ, अनि पछि अनि फेरि पिन आयो, अनि भिम दाइलाई भन्छु भनेर नि दौडेको हो कि म नि है, नत्र आज हामी आएकै थिएन है, बजार नआउँदैन भीम दाइलाई भेट्न आएको।
हामी आज निस्केकै थियौँ, प्लानै थिएन।
भोलि म
अनि लिपस्टिक छ।
त्यो बिहानै आउनु तपाईँ कति म गएर
भोलि मरुवार होइन
मलाई शङ्का त
भोलि
Just a girl you know.
लगाइरहेको थियो,
तपाईँ आउनु सक्नुहुन्छ त हस्पिटलसम्म? म गएर टिकट काटेर
शङ्का लगाइरहेको थियो
होइन, म
बस्छु।
लिपस्टिक बिग्रिन्छ भनेर नखाएको।
नारायण
होइन,
तपाईँ नारायणघाट आए पनि अनि म त अनि उहाँ हस्पिटल टिकट काटेर बस्नुपर्छ नि त, अनि
मलाई चाहिँ बनाएको
अनि कसरी आउनु म चिन्नु जान्छ,
लिपस्टिक चाहिँ तिम्रो त्यसको गइसक्यो,
कसरी आउनुहुन्छ त अनि?
म त्यही नारायण आएर फोन
त्यो तिम्रो सँगै लगायो।
फोन
उहाँलाई लिनु पठाउनु।
उनीहरूको त स्कुटरै छैन। ऊ त्यो भाइलाई भन्नु न, भाइ मलाई भोलि लिन आऊ है भन्नु न, भाइ त फेरि लजाउँछ कि फेरि। अटोमा आउनु नि त, म टिकट काटेर बस्छु नि त्यही अटोमा आउनु, अनि
के भनेर जाने हो?
भरतपुर हस्पिटल लैदियो भनेर म अटोमा चढ्नु, अनि मलाई फोन दिनु, अनि म भनिदिन्छु है, म भनिदिन्छु आउनु, अनि उता जाउँ अनि। कसले सम्झ्यो? तरुनीहरूले सम्झ्यो, तरुनीहरूले सम्झ्यो दाइलाई, तरुनीहरूले हो कि दाइ को चाहिँ राम्री छ?
होइन, फेरि माथि बहिनी
होइन कि यिनीहरूको बिहा गरिदिनु पऱ्यो कि को चाहिँ राम्री छ भन्नु त।
के थाहा मलाई,
एउटा तपाईँ गाउँतिर खोजेर बिहा गरिदिनु पऱ्यो दुईजनाको, नगरिदिने?
मलाई के
यिनीहरूले फेरि हाम्रो गाउँतिर ट्वाके ट्वाके छ भनिदिन्छ नि, गर्नु त बिहा
अहिले
है। अब चाहिँ जानु पऱ्यो, अँध्यारो हुनु लाग्यो, अब चस्मा आँखा छैन।
दाइ अहिले बोक्ला सुहान भन्दै त अनि
मान्छेको सोच यस्तै नराम्रो हुन्छ कि, दाजु र बहिनी बसिरहेको छ सुहाएन सुहाएन अरे, मान्छेको सोच यही भएर हो कि तल गिरेको।
हो।
म कुनै कुनै टाइममा चाहिँ भन्छु कि त्यो एलिजाले बोलेको कुरा पनि कुनै टाइममा चाहिँ होइन जस्तो लाग्छ, कुनै कुनै टाइममा चाहिँ उसलाई रिस उठेर बोले जस्तो लाग्छ कि, यस्तै हुन्छ कि। किनकि कतिपय ठाउँमा चाहिँ मान्छेहरूले चाहिँ के बोल्न पर्ने ठाउँमा के बोलिदिएर हुन्छ। जस्तै अहिले हामी यहाँ बसेको अघि एउटा आमा हुनुहुन्थ्यो पछाडिबाट के के टाँसी न टाँसी अरे, बुढी मान्छेले बोल्ने त्यही हो ऊ, अब बुढी मान्छेलाई मुख लाउनु भएन, उ गर्नु भएन, त्यही भएर म बोलिनँ, नभए त मलाई पनि बोल्न आउँथ्यो होइन। तर बुढी मान्छेले बोल्ने त्यस्तो होइन नि त, टाँसिन टाँसिरे के हो त्यो टाँसिन? आफ्नो छोरी यहाँ भएको भए अहिले यहाँ टाँसिन टाँसी भन्थ्यो र होइन, हामी अरू भयो भनेर टाँसिन टाँसिरे।
आयो हल्ला नगर।
अनि अहिले त्यो एउटा दाइ जाँदाखेरि चाहिँ त्यो आएन अरे, के हो त्यो भनेको। अनि त्यही कुरा त्यो अस्ति नै बुहारीको सासूको काण्डमा पनि त्यो बुहारीलाई चाहिँ त्यसै मिसिरहेको थियो, अनि ऊ चाहिँ फ्रस्ट्रेसन भएर निकालेकी हो। तर त्यसरी नेपालीलाई नछुनु पर्ने थियो, त्यसले नेपाली छक्का सक्का चाहिँ भन्नु नहुन्थ्यो, अरू भनेको भए केही नै हुन्थेन। तर फ्रस्ट्रेसनले निकालेको, किनकि सबैजनाले भिलेन यही हो यही हो भनेको रिजनले गर्दाखेरि त्यसले अलिकति पोखे जस्तो चाहिँ लाग्छ होइन। त्यो अब जसलाई पऱ्यो त्यसलाई थाहा हुने, तर उसले चाहिँ एक्ज्याक्टली अब नेपाली भनेर तोकेको हुनाले चाहिँ त्यस्तो भयो, अरू चाहिँ केही पनि होइन। अब अरू कुरा नगरौँ, हाम्रै कुरा होइन दाइ। अब जानुपर्छ घर, तपाईँलाई पनि चिसो भयो घर जानु, अब मलाई पनि चिसो हुन्छ म पनि घर जान्छु। सरी, अब भोलि फोन गर्नु अनि म हस्पिटल लिएर जान्छु है। भोलि आउनु अनि म हस्पिटल लिएर जान्छु जचाउन। लुगा के लाउने बुझ्नुभयो? यो लुगा लाउने होइन, यस्तो फोहोर लुगा लाउने होइन, फेरि डक्टरले हेर्नेले घिन मान्छ।
ल ल,
तातो पानी तताएर बेलुका नुहाउनु, अनि नुहाउनु, अनि भोलि बिहान आउनु अनि है। म टिकट काटेर राखिदिन्छु अनि भोलि जाने।
अहिले यस्तो जाडोमा नुहाउनु सक्दिनँ।
तातो पानी तताउनु, तपाईँ आफै तताउनु न तातो पानी।
सक्दिनँ।
सक्दिनँ?
हजुर हजुर।
अनि कसले सक्छ त अनि? अर्को नयाँ सफा लुगा लगाउनु अनि जाने।
आज यहाँ
यो पनि नलगाउनु, यो नलगाउनु, यो नि नलगाउनु, अलिक सफा लुगा लगाएर आउनु है।
भीम दाईलाई भेट्न आएको कि यहाँ फोटोग्राफर उता हुनुहुन्छ, यहाँ यता मास्टर हाम्रो
यो प्यान्ट पनि होइन, भित्र चाहिँ एउटा बाक्लो लगाउनु, अनि बाहिर चाहिँ मैले भित्र प्यान्ट लगाउनु
त्यो भएर म पर्छ।
पर्दैन, एकैछिन काट्ने मात्रै होला। म टिकट काटेर राखिदिन्छु अनि
उहाँ मिस मोडलै हुनुहुन्छ, उहाँ मिस नि मोडल हुनुहुन्छ।
अब जाने। खै त सामान त ल्याउनु त, यहाँ राख्नु पर्ने केही छैन, योहरू हाल्ने होला।
हजुर
राम्रोसँग बस्नु है। के हो?
ल ल ल, फेरि केही बानी नराम्रो कि यसको।
नाइ नगर्नु है
दाइ त्यस्तो गर्नुहुन्न के?
के कहाँ गर्नु पाइने?
नाइ नबस्नु, त्यस्तो हुँदैन नि। मनी हो म्याम जस्तै हो, अनि म्याम जस्तै हो।
के अरे? हो त, मेरो कहाँ बस्नु त म
यहाँ बस्नु, यहाँ यता आउनु
हजुर हजुर।
बहिनीले
भीम दाइ, यता आउनु।
ए भीम दाई यहाँ भीम दाईलाई भेट्न आएको यहाँ।
अब जानु
यो चाहिँ भित्र राख्ने हो, यो भित्र राख्ने हो, चिया खाने हो।
हजुर।
म
मलाई त औषधि किनिदिइसक्यो, मैले के चिया किनिदिनु? यही औषधि खाएर ठिक हुनु पऱ्यो।
म्याम त्यसो भयो।
दाइ चिसो भयो, अब हामी नि बिरामी हुन्छ।
ल हात खान त
मैले इयरफोन लाएको छु।
ल अब घर जानु, कतै नबोलिकन घर जानु।
भन न, भनिहाल्छु।
अनि एउटा यो ऊ पनि बेर्नु के, मफलर पनि बेर्नु, त्यो घाँटीमा अलि तातो भएर बस्ने हुन्छ नि, हो त्यस्तो के। ऊ बाले जस्तो त्यसरी टम्म लुगा लाउने घाँटीसम्म।
यो मान्छे काम
के चारवटा लुगा
इनर लाउने।
छैन, यो मान्छे यो बानी नराम्रो छ हेर्नु, पैसा जम्मा गरेर अरूलाई दिन्छ यसले।
एउटा दुईवटा तिनवटा चार दिन्छ बौला आज नबोल्ने।
कसलाई
यहाँ
यो चप्पलै लाउँदैन, जुत्तै लाउँदैन,
यहाँ यहाँ फोटो खिचिहाल्यो अहिले बुढोबारी आज नबोल्नु
चप्पल त कहिले पनि लाउनुहुन्न,
राधा दिदी माथि आउनु।
है।
कसलाई दिने हो पैसा त दिनुहुन्न बिचरा अरूलाई,
हो त,
दिन्छ सबै।
कसलाई दिने दिनुहुन्न है कसैलाई।
सात जोर बनाऊ, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, शनिबारसम्मको सात जोर बनाऊ। लुगा भनेको के, आज पनि च्याट्ट पारेर हिँड, भोलि पनि च्याट्ट, आज लगाएको भोलि नलगाऊ होइन। पैसाको खाँचो छैन, पब्लिकले दिएकै छ, माया ममता दिएकै छ। अब यो ऋण खाएर जन्मिएको, ऋण तिर्न जन्मिएको, पैसा भएर नि खान लाउनु नि हामी,
त्यो त हो, खाना लाउनै जान्नु भएन, त्यो त हो कि।
हो कि होइन भन्नु न? जाने हो त।
हामीले
त्यस्तो टोपी नलाऊ, च्याट्टा परेको लाऊ होइन। सबैलाई आएर दिनको 4-5 हजारसम्म दिन्छ।
बुवाले ठिक त्यत्रो दिन्छ नि त।
कहाँ मेरो आँखाले देखाएको चाहिँ उही 1000, 1500, 1000, 1500, 2000 त एकैछिनमा हुन्छ भने चिया खाएर नभ्याउने।
यो बुढोबारी के
कारबाट आएर चाहिँ कोही 1000 दिएर जान्छ, कोही 500 दिएर जान्छ, कोही बहिनीहरूले एकछिन यसो बोलिदिए बापत, हात मिला बापत 500 दिएर जान्छ।
अब यति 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 राम्रा यति राम्रा राम्रा मान्छेहरूसँग हिँड्दाखेरि अनि कहाँ
एक दिन उसको कारणले म नारायणघाटसम्म गएको, दुईवटा बहिनीहरू आएर चाहिँ उसलाई भेट्न हेर्नु खोजेर पत्ता लगाएर फोटो लिइदिएपछि
नराम्रो भएर हिँड्न पर्यो त।
सो हुँदैन।
उनीहरूलाई गाडी चढाउनु म पोखरा बस पार गएर माइक्रोमा हालिदिएर अनि आएको, काठमाडौँबाट आएको।
कहाँबाट आएको उनीहरू चाहिँ दाइसँग फोटो लिन?
फोटो लिनु भनेर हेर्नु भेटाइदिएपछि त यहाँ चार ठाउँमा खोजेँ, पारी पुलको छेउमा पनि बस्थेँ, यहाँ पनि बस्थेँ,
ए अँ,
अरूको लागि
तल्लो छेउमा पनि बस्ने, माथि पनि बस्ने।
अनि त्यसो बुढोबाले कुनामा राख्नु बाजे भन्नु।
अनि
ए ए यहाँ ठिकै छ।
के छ भीम दाईको हालखबर? के भयो, बिरामी भयो क्या भीम दाई?
होइन भएन।
अहिले मैले त कतिपय साथीहरूलाई भनेको छु, यस्तै साइजको भाइ हाम्रो यहाँ छ, यस्तै साइजको बहिनी कोही कोही तपाईँहरूको जिल्लामा पऱ्यो भने सङ्गम मिलाइदिनु पऱ्यो भनेको छु अझै।
हट, बुढोबाले आमा नहुने बौला फुटिन्छ मेरो।
होइन, साथी चाहिएन होइन त। अब महादेवको त पार्वती साथी रहेछ, विष्णुको लक्ष्मी रहेछ भनेपछि
अब बिहा नगर्ने रे बाले, ए बाले भन्नु आयो भीम दाइले।
होइन, साथी बनाउने नि बिहे गर्नुपर्छ भन्ने छैन नि त।
यो हाम्रो साथी बहिनी देखेन बौला, मेरो बहिनी हो।
अब बहिनी गइहाल्छ, अनि त्यहाँ चाहिँ तिमी उता जानुपर्छ।
भाग्यमानी हुनु सन्तान
अहिले जति भने नि हुँदैन,
अनि सबै लाउने हुन्छ है।
खुट्टा चिसो हुँदैन?
हुँदैन।
चिसो भएको त मोजा लगाएर हिँड्नु कि बाले यस्तो
त्यो ऋण तिर्नु आएको के बहिनी, जति भने नि हुँदैन।
हो रहेछ कि। लुगा किन्दै पनि नलाउने कि, यो पनि मैले किनिदिएको, बाहिर किन्दै भित्र किन्दै फेरि लाएर हिँड्नु न।
नलाउने। मैले देखाएको छु भने तिमीले जति सहयोग गरेको हेरेको छु, माला लगाएको, पूजा गरेको सबै हेरेको छु मैले।
अँ हेर्नुभयो? ए हाम्रो
त्यो त कर्मचन्नाल
भिडियो त सबैले हेर्नु हुँदो रहेछ।
हेर्नुहुन्छ नि, उहाँ मसाज पनि गरिदिएको एक दिन है।
कमला फेरि अहिले कहाँ हेर्नु बौला अनेक बस्यो त्यसो हात पाएको कमला
होइन होइन, अब घर जानु भनेको बुझ्नुभयो?
ल।
लुगा लाउनु भन्नुभएको कि बुवाले नराम्रो भन्नुभयो होइन?
अब चारवटा लाख कति लाउनु त? एउटा दुईवटा तिनवटा चारवटा।
हो, अलिक सफा लुगा लाउनु पऱ्यो भने हो। सफा लुगा लाउने भनेको के त यस्तो फोहोर लुगा हामीलाई त्यस्तो सफा लुगा लाउनु तपाईँलाई त के पनि
ढेँडो पाएन।
मलाई ल्याएर दिनु त, म लड्दै है।
तिमी उहाँ भरतपुर, म यहाँ देवहाट कसरी बेच्नु?
ल ल दाइ, अब हामी जाने, तपाईँ पनि जानु ब्याग।
ल जानु ल। ब्याग फेरि हराउला मेरो ल
ल लिनु उता त्यो लिएर जानु
मेरो लुगा हालिदिनु ल।
लुगा। अँ हालिसक्यो त्यहाँभित्रै
यो देवघाट देवघाट
हालिसक्यो के।
देवघाट चितवन
देवहाट भन्नु न।
देवघाट हो, चितवन होइन होइन,
हो,
देवघाट न
यहाँ के भनेर पढ्नु त?
हो।
देवघाट धाम। ए मेरो त टोपी छ दाइ, अब त टोपी लगाएर जानु पऱ्यो।
ल ल लाउ नानी ल। त्यो दौडामा छ है बाउलाई, म फेरि राति फोन गर्छु।
हस् दाइ, दबाई खाने? ल फोन गर्नुहुन्छ मलाई बेलुका। यो यहीँ खोल्ने हो।
दिपा मिस, तपाईँको यहाँ फ्यानहरू आइपुग्यो त लाइनमा।
को आयो खोइ?
को हो मेरो फ्यान?
को
हेलो भन्दै गरे। ल हेलो अरे।
भन्न भन्नुभएको?
राम्रै देखेछु म कि राम्रै देखेको छैन म?
राम्री देखेको बुढा भन्नु।
हामी राम्रो देखेको। ल बस्नु न एकछिन गफ
आइया,
भने नि म
यस्तो खुब लाई आउनु पर्थ्यो।
दाईको मायाले आएको नि त्यो हामी अरू जस्तो हो र।
ल
पोको पारेको
म त आज जानु, भोलि बिहान आउनु है, 8 बजे म गएर टिकट काटिदिन्छु।
ल
आज
अनि
म्याम कति बजी?
भेटाएर नआएको।
कति बजे हेऱ्यो एउटा हाँसो कि 8 बजे म उठ्न सक्दिनँ भनेर।
के अरे?
भोलि उठाइदियो होला, टिकट काट्न त जानुपर्छ कि फेरि 10 बजी
ए हाम्रो मोडल
मैले
जानु।
मिस यता
केही नै सुने होइन।
म 8 बजे उठ्छ भनेको, अनि उसले अनि उठेको उठेँ 8 बजे।
म्याम 8 बजे उठ्या उठे हो।
अनि
कसले
म्याम 8 बजे उठ्नुहुन्छ अरे के? दिपा म्याम 8 बजे उठ्ने त्यही नि।
ल guys, okay guys, see you guys भोलि फेरि। आजको लागि चाहिँ हामी जान्छौँ। अब भीम यताबाट घर जानुहुन्छ।
यता अर्को मोडल मिस
यो बिस्कुट चाहिँ बुवालाई चाहिँ बिस्कुटसँग खुवाउनु है। म भोलि त्यो अर्को बिस्कुटमा के अरे घिउमा भन्न आएको फेरि त्यो उसमा घोल्ने खाले ल्याइदिन्छु कि
हामी मोडल भने त्यस्तो एटिट्युड छैन हामी
दुधमा घोलेर खानेवाला।
ल ल
We are ordinary too.
बाको दाँत छैन होइन। ल आज चाहिँ जानु तपाईँ, अब भोलि फेरि भेटौँ। ल ल अहिले चाहिँ बाई बाई गाइज भन्नु। तपाईँले बाई बाई भन्नु, हामीले त धेरै छ बाई बाई भन्नु। बाई बाई भन्नु, बाई बाई भन्नु के उता नमस्ते गर्नु।
छैन
त्यसो भए तपाईँले
ल ल।
सानो ऊ घरबेटी बाहिर गएर सानो भयो कि।
नमस्ते, फेरि फेरि भेटौँला भन्नु। ल गाइज, अब चाहिँ हामी गएको। अनि त्यसपछि गाडी आएको आइगएको कि के भन्न खोजेको भनेपछि चाहिँ मलाई सहयोग गरेको सबै जो भीम दाईलाई लिएर हिँड्दाखेरि, भीम दाईलाई लिएर हिँड्दाखेरि सहयोग गर्ने सबै साथीलाई चाहिँ मैले भनेको थिएँ। डल्लीलाई पनि धेरै मेरो भिडियोमा देख्नुभएको थियो होला डल्ली।
को जल्दी खोइ?
डल्ली थियो नि अस्ति नै कपाल काटिदिने डल्ली, उसलाई पनि मैले फोन गराएको थिएँ, किनकि जसले सहयोग गर्यो त्यसलाई त भन्नु पऱ्यो नि होइन। अनि उसलाई पनि म मेरो पैसा त आएको छैन, तर पनि म खाजा खुवाउँछु भनेर फोन गरेको क्या अघि डल्लीलाई होइन।
पऱ्यो पऱ्यो।
दाइ हामीलाई सहयोग गरेको मान्छेलाई त बिर्सिनु भएन नि होइन।
होइन यो घरबेटी ऊ भएर
अनि त्यो थियो, त्यही हो। अब अरू त त्यस्तै हो। अब मलाई त चिसो लागिसक्यो।
तिमीहरू आगो फुक्नु फुक्ने
आगो अह
भात पकाएर खान्छ।
हाम्रो त ग्यास छ, त्यही नि म पकाउँदै पकाउँदिनँ, म त मम्मीले पकाएर खाइदिने हो।
के अरे नापा नानी ऊ गरेको थियो कि
कसलाई अरे
के
त्यो तातो खरानी उयो ठाउँमा त्यो गरेर त्यो सेकेको थियो।
भन्नु त, म तानिदिन्छु।
अँ त्यसले हुन्छ, तर त्यस्तो हाम्रो घरमा छैन कि आगो बाल्दैन कि हामी त ग्यासमा हो।
झलक श्रेष्ठ कहाँ छ त नि यहाँ?
अनि यहाँ ईश्वरनीलाई के भन्नु ल भन्नु।
रिस गर्नेलाई हाम्रो रिस नगरिदिनु होला, हामीलाई माया गरिदिनु होला, रिस गर्ने जति आगोमा जलेर ध्वस्त नहोइदिनु होला।
त्यसो हात
अरू केही नै होइन, माया गर्ने सबैजना फल्नु होला, रिस गर्ने जति सबै आगोमा
हो
ओसिका हाई भन्नु, हाई भन, यहाँ
ध्वस्त हुनु होला होइन दाइ?
हो हो
ल अब यति भन्दै चाहिँ अब जाउँ हामी।
हेर, हाई भन।
ल
See you guys.
सिस्टरले उहाँ बिस्कुट किनिदिनु भयो।
ल भोलि आउनु, भोलि हस्पिटल जानुपर्छ, आज चाहिँ म जान्छु ल।
ल म पनि जान्छु।
ल जानु अब तपाईँ।
ल
यो यहीँ दिने हो।
यहाँ भयो
खै सानो सानो छ ल। ल यो ल
किन्दैछन् मान्छेहरू। लुगाहरू टोपीहरू ऊहरू सब किन्दैछ कि।
फोटो खिचेको हो ल। होइन होइन भिडियो बनाइदेऊ, तिम्रोबाट फोटो खिचिदेऊ न बरु।
हात यसो
होइन दाइ यस्तो चिसो भएको यहाँ, चिसो भएको, उता उता हेर्नु, उता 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 हेर्ने हो कि, उता हेर्नु त। ल उता हेर्नु, ल फोटो खिचिदेऊ ल। ल भयो, यस्तो गर्नु, यस्तो यस्तो तपाईँले नि यो हातले ल यस्तो यस्तो यस्तो।
यहाँ बिर्सिरहेको नि मैले।
डन।
ल बाबाले ल जाऊ, ल जानु, तपाईँ जानु छिटो। नबस्नु है तपाईँ नि।
जाउँ।
ल दाइ हामी गयो है, ल बाई बाई।
गइसक्यो, बाई जाउँ।
ए ल दाइ ल। हामीले चाहिँ भीम दाईलाई भेटेर भ्यायौँ, अब चाहिँ हामी जान्छौँ। तर कस्तो चिसो भएको है,
चिसो भइसक्यो अब।
अति चिसो भइसक्यो। ए मेरो क्यामराम्यान हुनुहुन्थ्यो आजको Sarita madam.
hello, देखिएछ कि नै?
She is also model and she is the famous model from Chitwan.
okay. आजको क्यामेरा भिडियोग्राफर हामी चाहिँ बदाम खान आएको थियौँ, दुई तिन पोका, दुई तिनवटा बदाम खाएर बस्छ।
आजको क्यामराम्यान पापीहरूले
एउटा चाहिँ लाइभ बस्न आएको थियो, उता हुनुहुन्छ लाइभ बस्ने मान्छे।
उता चाहिँ लाइभ बसेर कहाँ आयो भनेर देखाउने यता मान्छे।
हामी चाहिँ अहिले अब घर जाँदैछौँ। घर त होइन, कहीँ त जान्छौँ होला।
यति यति माया लाउँछ नि तिम्रो।
अनि हामीले हाम्रो लास्टमा चाहिँ हाम्रो आफ्नै प्रमोसन गर्छौँ है।
हाम्रो सो हुन
हाम्रो सो हुन लाग्छ पौषको 8 गते। यदि चितवनबाट हुनुहुन्छ कोही हुनुहुन्छ भने चाहिँ साँच्ची नै तपाईँहरू चाहिँ हामीलाई भेट्न चाहनुहुन्छ भने धेरैजनाले भन्नुहुन्छ तपाईँलाई भेट्नलाई के गर्नुपर्छ के गर्नुपर्छ भन्नुहुन्छ, तर हामीलाई भेट्नलाई त्यस्तो केही गर्नु पर्दैन। फुल आहा ए होइन भन्नाले यो माथि त आहा नि, हामीलाई भेट्नलाई केही गर्नु पर्दैन। पुसको 8 गते 300 रुपियाँ टिकट काटेर लाइम एन्ड लेमनमा आउनु होला, हामीलाई इजिली भेट्न सक्नुहुन्छ, फोटो नि खिच्न सक्नुहुन्छ।
काटेर लाइम एन्ड लेमनमा आउनु होला। We are easily available there.
त्यो टाइममा चाहिँ इजिली एभाइलेबल हुन्छ।
हामीलाई माया गर्नुहुने जति आउनुहुन्छ भन्ने आशा छ हाम्रो सोमा पनि।
हामीलाई हामी सबैलाई।
हामीलाई
अनि हाम्रो अर्को साथी पनि हुनुहुन्छ इन्दर श्रेष्ठजी, यहाँ हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो इभेन्टको कोरियोग्राफर होइन, तर सबैभरि कोअर्डिनेटर हो, तर सबैतिर कोरियोग्राफर भनेर थाहा भयो, सबैभरि कोरियोग्राफर भनेर आएको कि।
कोअर्डिनेटर हो। ए हो, ए हो कि केही भएन, छोडिदिउँ। कोरियोग्राफर लास्टमा सस्पेन्स हुन्छ नि त होइन।
म
अरूभन्दा नि च्यानललाई नि माया गर्नु। अनि मेरो पनि च्यानल छ, please subscribe, like, comment and share my channels too.
subscribe गरिदिनु।
मैले भिडियो चाहिँ बनाएको छैन अहिले, धेरै भयो, धेरै नै भयो, तर आउँछ यदि माया बढ्छ भनेदेखि म पनि त्यस्तै नै भिडियो बनाउँछु।
तर मेरो ड्रिम थियो कि यो पिन पाउने होइन, तर एउटा ड्रिम पनि पुरा भयो। अब सिल्भर प्लेट पाउने ड्रिम छ, त्यो पुरा भयो भने त
म्यामले सजाएर राख्नुहुन्छ सिल्भर प्लेट।
सिल्भर प्लेट त कसम वा।
अनि त्यसपछि म्यामको स्टुडियो हुन्छ आफ्नै रुममा,
त्यसपछि त स्टुडियो, त्यसपछि त त्यो अरू गेमहरू खेल्नेहरूको हुन्छ नि, त्यस्तै बनाउँछु कि म नि।
माइक र इयरफोन हेडफोन लगाएर अगाडि माइक पछाडि हेडफोन अनि अगाडि डेस्कटपमा राखेर म्यामको स्टुडियो हुन्छ। सो त्यसको लागि पनि हजुरहरूकै माया चाहिन्छ I guess.
बबाल हुन्छ नि हामीलाई।
Hello hello,
hello hello, अस्ति हजुरको हालेको थिएँ नि, हेर्नुभयो? हामी चाहिँ देवघाटभरि नै फेमस छौँ कि
आइरहन्छ।
आइरहन्छौँ। अनि हाम्रो भिडियो झन् सबैले हेरिदिनु हुँदो रहेछ। तपाईँले अघि भीम दाईसँग बोल्दा पनि थाहा पाइसक्नु भयो होला, बुढो हजुरबुवाले त हेर्नु हुँदो रहेछ हाम्रो भिडियो। अब अर्को सोच, अनि हामीलाई भिडियो हेर्ने, हाम्रो भिडियो कुनै टाइममा 2 लाख 3 लाख भ्युज पुगिरहेको हुन्छ, तर त्यो बेला सब्सक्राइब गर्ने चाहिँ कोही पनि हुँदैन। बल्ल त हाम्रो 20,000 त भयो सब्सक्राइबर। गाइज अलिकति माया गरिदिनु, त्यो तपाईँले लाइक र सब्सक्राइब गर्दैमा केही हुँदैन हो, जाने केही होइन। हामीलाई अलिकति मोटिभेट हुन्छ, हामीलाई चाहिँ धेरै हौसला मिल्छ हो तपाईँले त्यति गरिदिँदैमा। प्लिज भिडियो हेरिसकेपछि लाइक कमेन्ट गर्न नबिर्सिनु होला। त्यही नै हो। अब यति भन्दै चाहिँ म चाहिँ यहाँबाट भ्लगबाट इन्ड हुन्छु। Thank you so much guys, love you all, bye bye. Bye bye guys, bye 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 bye.
Bye bye.